गणानां त्वा गणपतिगुं हवामहे कविं कवीनामुपमश्रवस्तमम्। ज्येष्ठराजं ब्रह्मणां ब्रह्मणस्पत आनः शृण्वन्नोतिभिः सीदसादनम्। महागणपतये नमः। ॐ गणानां त्वा गणपतिगुं हवामहे कविं कवीनामुपमश्रवस्तमम्। ज्येष्ठराजं ब्रह्मणां ब्रह्मणस्पत आनः शृण्वन्नोतिभिः सीदसादनम्। महागणपतये नमः।
ए हजुर, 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 ए हजुर,
ए हजुर, ए हजुर, ए हजुर, ए हजुर, ए हजुर, ए हजुर, ए हजुर, ए हजुर।
अब म त मान्छे बने नि, सबैतिर मैले नि उमङ्ग भरे नि। ए हजुर, ए हजुर, ए हजुर, ए हजुर।
अब म त मान्छे बने नि, सबैतिर मैले नि उमङ्ग भरे नि, सबैतिर मैले नि उमङ्ग भरे नि।
ए हजुर, ए हजुर, ए हजुर, ए हजुर,
ए हजुर, ए हजुर, ए हजुर, ए हजुर, ए हजुर, ए हजुर, ए हजुर, ए हजुर, ए हजुर, ए हजुर, ए हजुर, ए हजुर। आफ्नो हृदय खोल्न आफैतिर फर्केनी, करुणा र प्रेम भेटे दङ्ग परेनी।
आफ्नो हृदय खोल्न आफैतिर फर्केनी, करुणा र प्रेम भेटे दङ्ग परेनी, हजुर दङ्ग परेनी।
अब म त मान्छे बने नि, सबैतिर मैले नि उमङ्ग भरे नि, सबैतिर मैले नि उमङ्ग भरे नि। ए हजुर, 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 ए हजुर।
सानालाई स्नेह भाव, ठुलालाई श्रद्धा, समाजमा प्रेम भाव वर्षा गरेनी।
सानालाई स्नेह भाव, ठुलालाई श्रद्धा, समाजमा प्रेम भाव वर्षा गरेनी, हजुर वर्षा गरेनी।
अब म त मान्छे बने नि, सबैतिर मैले नि उमङ्ग भरे नि,
सबैतिर मैले नि उमङ्ग भरे नि। ए हजुर, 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 ए हजुर। आफ्नो बुद्धि विकास गर्न ध्यान गरेनी, सुख शान्ति समृद्धिको बीज छरेनी।
आफ्नो बुद्धि विकास गर्न ध्यान गरेनी, सुख शान्ति समृद्धिको।
सबैतिर मैले नि उमङ्ग भरे नि। ए हजुर, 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 ए हजुर।
विवेक बुद्धि ज्ञानलाई मेल गरेँ नि, आँसुभित्र ईश तत्त्व फिल गरेँ नि।
विवेक बुद्धि ज्ञानलाई मेल गरे नि, आँसुभित्रै ईश तत्त्व फिल गरे नि, हजुर फिल गरे नि।
अब म त मान्छे बने नि, सबैतिर मैले नि उमङ्ग भरे नि।
ए हजुर, ए हजुर, ए हजुर, ए हजुर, अब म त मान्छे बने नि, सबैतिर मैले नि उमङ्ग भरे नि, सबैतिर मैले नि उमङ्ग भरे नि। ए हजुर, ए हजुर, ए हजुर, ए हजुर,
ए हजुर, ए हजुर, ए हजुर, ए हजुर,
ए हजुर, ए हजुर, ए हजुर, ए हजुर, ए हजुर, ए हजुर, ए हजुर, ए हजुर।
हजुर, ए हजुर, ए हजुर, सबैले भनौँ न एकचोटि ए हजुर। है, हामी साँच्चै अब मान्छे, अब हामी मान्छे बनेको छैनौँ त, हेर्नुहोस् त है, बच्चा जन्मेर यत्रो ठुलो भएर त्यसपछि यत्रो अध्यात्ममा लागेर हामी मान्छे मात्रै होइन भगवान बन्ने बाटोतिर हामी चाहिँ क्रमशः अगाडि बढिरहेको छौँ। त्यसो हुँदाखेरि हजुरहरू सम्पूर्ण मेरा कल्याण मित्रहरू र आदरणीय मेरा प्रेमल मित्रहरू सम्पूर्ण हजुरहरूलाई, त्यसमध्ये पनि आज हाम्रो पिनाकी दाई आउनु भएको छ। यहाँ हेर्नु त उहाँ सबैभन्दा हेर्नु त उहाँ कति बिरामी भएर उहाँ स्वस्थ लाभ गरेर उहाँ आइपुग्नु भएको छ। हेर्नु त उहाँलाई धेरै धेरै अहोभाव एकदम स्वागत छ हाम्रो पिनाकी दाईलाई। हजुरको चाहिँ एकदम चाहिँ सुस्वास्थ्यको फेरि पनि हामी कामना गर्छौँ र एकदम दीर्घायुको हामी कामना गर्छौँ है। र सँगसँगै अब हामी आजको यो अनुष्ठानमा हामी सदा चाहिँ अब सजिलो गरेर अब हामी के गर्छौँ भन्दाखेरि त एकदम खुसी साथ आफूलाई एकदम अहो भाग्य चाहिँ सम्झेर हामी अब सबैजनाले त सजिलो गरेर बसौँ, सजिलो गरेर बसौँ त ल एकचोटि सजिलो गरेर बसौँ हजुर, ल सजिलो गरेर बसौँ, सजिलो गरेर के भयो मेरो, सजिलो गरेर बसौँ। म आफै हराएँ, यहाँ के भइरहेछ फेरि यहाँ? यो कम्प्युटरले कता कता छुँदाखेरि म आफै हराएको थिएँ, अहिले देखिएँ हजुर होइन, मैले देख्दाखेरि चाहिँ मैले देखिनु नदेख्ने भएन। ल सजिलो गरेर बसौँ त हजुर, हात ज्ञान मुद्रामा, आँखा कोमल बन्द। यो मैले चाहिँ हेर्नुपर्ने हुँदा चस्मा लगाएको, प्राय हजुरहरूले नलगाउनु नै राम्रो हो ल है त। अब तीन पटक लामो गहिरो श्वास लिउँ त हजुर। पुरा लिउँ, पुरा छोडौँ। अब तीन पटक हामी सँगसँगै प्रणव ध्वनि ओमको उच्चारण गर्नेछौँ।
दुवै हातलाई अगाडि लगेर जोडौँ त। अब हामी अत्यन्तै प्रेम, श्रद्धा र भक्तिपूर्वक गुरु वन्दना गर्नेछौँ। थोरै शिरलाई निहुराउँ, सबैले एकसाथ गरौँ है। ओमकारम बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिन कामदम मोक्षदम चैव ओमकाराय नमो नमो। गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। अत्यन्तै श्रद्धा भक्तिपूर्वक उहाँहरूप्रति एकदम समर्पित भएर अहोभाव धन्यवाद प्रकट गर्दै थोरै बेर जमिनमा आफ्नो शिरलाई निहुराउँ। बिस्तारै लामो गहिरो श्वास लिँदै माथि उठौँ। ल, हरि ओम। पुनः हजुरहरूलाई मैले हार्दिक हार्दिक स्वागत गरेँ। म शान्त प्रधान, काठमाडौँ अनामनगरबाट यो लुम्बिनी जुम प्रयोगशालाको प्रशिक्षकको तर्फबाट। आज हामी 2081 साल वैशाख हामी आज 14 गते हैन, र त्यही अनुसार हाम्रो नेपाल सम्बत 1144 को चौलागा महिनाको आज नयाँ महिनाको आज द्वितीय तिथि, दोस्रो दिन, हिजो पारू थियो हैन, आज द्वितीय तिथि हो। त्यही अनुसार 2024 सालको आज हामी अप्रिल कति, अप्रिल 26 तारिकमा चाहिँ छौँ। आज यो अप्रिल 26 तारिक चाहिँ फेरि विशेष महत्त्वको दिन रहेछ। र आज चाहिँ खास गरिकन आफ्नो बौद्धिक जुन सम्पत्ति हुन्छ त्यो बौद्धिक सम्पत्तिको चाहिँ आज सम्झना गर्ने दिन रहेछ। यो संयुक्त राष्ट्र सङ्घले विश्वव्यापी रूपमै मनाउँदै आएको वर्ल्ड इन्टेलेक्चुअल प्रोपर्टी डे भनेर आज मनाइँदो रहेछ। र यो इन्टेलेक्चुअल प्रोपर्टी भनेको चाहिँ अब हामीले चाहिँ विभिन्न खालको आविष्कारहरू गर्छौँ, रचनाहरू गर्छौँ अथवा निर्माणहरू गर्छौँ, त्यसको निम्ति जसले गरेको उसको मुख्य चाहिँ अधिकार चाहिँ स्थापित हुनुपर्छ भन्ने त्यो एउटा मौलिकताको एउटा रक्षाको लागि चाहिँ यो दिवस मनाउने गरिन्छ। त्यसो हुँदाखेरि म यसको बारेमा धेरै चर्चा गर्नुभन्दा पनि सम्पूर्ण जे जति पनि हाम्रो चाहिँ मानव जातिहरूद्वारा अहिलेको इतिहासमा चाहिँ सम्म आइपुग्दाखेरि जति पनि विभिन्न मुलुकहरूमा अथवा विभिन्न व्यक्तिहरूले जे जति पनि आफ्नो आविष्कारहरू गरेका छन्, निर्माण गरेका छन्, इनोभेसन गरेका छन्, डिस्कभर गरेका छन्, त्यसको जसले गरेको उसको चाहिँ अब सम्पत्ति हो त्यो भनेर चाहिँ हामीले मर्यादा गर्नुपर्छ। र यसको निम्ति सबैको निम्ति यो खालको चाहिँ चेतना फैलियोस्, यो जागोस् भन्ने म यसको शुभकामना व्यक्त गर्न चाहिँ चाहन्छु। र त्यस सँगसँगै आजको हाम्रो यो अनुष्ठानमा जानुभन्दा पहिले सदा चाहिँ म हजुरहरूको बिचमा गुरुदेवको एउटा बाणी पनि म प्रस्तुत गर्न चाहेँ। याद गरौँ त, यसलाई अलिकति मनन गरौँ। हामी सबैभन्दा बढी जसलाई वा जेलाई याद गर्छौँ ठिक त्यस्तै बन्न थाल्छौँ। त्यसैले आफ्नो मनमा त्यसलाई राखौँ जो या जे जस्तो बन्ने मन छ। हेर्नु त, यो गुरुदेवको यो पदवाणी, जस्तो भाव उस्तै स्वभाव भने झैँ अब हामीले यो संसार हामीले जस्तो सोच्यो त्यस्तै छ। त्यही अनुसार आफ्नो चाहिँ जीवनकै कुरा गर्ने हो भने आफूले आफूलाई के बनाउने हो? स्वस्थ बनाउने हो कि सुखी बनाउने हो कि खुसी बनाउने हो कि अथवा के गर्नु बनाउने हो? यदि आफूलाई चाहिँ सुखी बनाउने ठान्ने हो भनेदेखि म सुखी छु भनेर आफूले त्यो खालको भाव लिनु पर्यो। र आफू चाहिँ स्वस्थ हुने भनेदेखि म स्वस्थ छु भन्ने खालको त्यो बिर्सिनु भएन क्या यसलाई। त्यो खालको एउटा सद्बाणी चाहिँ सँगसँगै म हजुरहरूको बिचमा अब आजको अनुष्ठानतिर लिएर गएँ है त। आज हामी अत्यन्तै यो लोकप्रिय, अत्यन्तै यो गर्नलाई अत्यन्तै सजिलो होइन, छोटो, एकदमै यो हाम्रो चाहिँ दैनिक जीवनमा के बच्चा के बुढा के वयस्क सबैको लागि चाहिँ यो एकदमै नजानिकन नहुने विधि छ। हेर्नुहोस्, यो जीवन विज्ञानको यो कटिपीडा नाशक योग, यसलाई चाहिँ गुरुदेवहरूले एकदमै सजिलो तरिकाले दुई तरिकाले चाहिँ एउटा उत्तानो परेर एउटा घोप्टो परेर गर्ने चाहिँ चार पाँचवटा चाहिँ अब क्रियाहरू गर्छौँ।
र यो गर्दाखेरि हाम्रो के हुन्छ भने खास गरिकन यो ब्याक पेन अथवा हाम्रो चाहिँ कम्मर र यो मेरुदण्डसँग सम्बन्धित जुन जे जति पनि हाम्रा दुखाइहरू चाहिँ छन्, यो विधि चाहिँ आज गरेर अथवा 15 दिन गरेर निको हुने होइन। यो आज गरेर आजै निको हुने विधि हो यो। जस्तो हाम्रो चाहिँ हाम्रो यहाँ ताराजीको हाम्रो माइजू हुनुहुन्छ, उहाँले आफूलाई मेरो चाहिँ ब्याक पेन छ भनेर उहाँले अस्ति भन्नुभएको थियो सुरुमै। आज उहाँले चाहिँ अझ मजाले यसलाई चाहिँ गर्नुभयो भनेदेखि आजको आजै आफूलाई चाहिँ हिल भएको, यो चाहिँ यो सेल्फ हिलिङ चाहिँ यो एउटा विधि हो यो। यदि हामी कहीँ थेरापिस्टहरू कहाँ गयौँ भनेदेखि यही विधिहरू चाहिँ को लागि हामीले दिनको अब ठाउँ हेरिकन कहीँ 500, कहीँ 200, कहीँ 100 रुपियाँ तिर्नुपर्छ। तर हामी जीवन विज्ञानमा यो हामी निःशुल्क रूपमा हामी यो सेवा दिइरहेको चाहिँ।